NPTV।
पार्टीले आधिकारिक रूपमा, संस्थागत रूपमा केही सैद्धान्तिक विषयहरूलाई समेटेर संविधानको विधेयकमा संशोधन प्रस्ताव राख्ने निर्णय गरेको छ र साथसाथै सभासदहरूलाई आफ्नो संशोधन राख्ने स्वतन्त्रता पनि पार्टीले प्रदान गरेको छ। संस्थागत रूपमा पार्टीको तर्फबाट प्रस्तुत गरिने संशोधन आज भर्खरै मात्रै हामीले संविधान सभा सचिवालयमा दर्ता गराएका छौँ। यसको कपी सम्पूर्ण पत्रकार साथीहरूलाई वितरण गरिने हुँदा म त्यसबारेमा विस्तृत चर्चा गरिराख्न चाहन्न। मुख्य रूपले प्रस्तावनामा हामीले केही महत्त्वपूर्ण संशोधन राखेका छौँ भने प्रस्तावित संविधानको विधेयकको धारा 4 मा रहेको नेपाल राज्यको परिभाषामा संशोधन गर्दै नेपाल सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनुपर्छ भन्ने संशोधन हामीले प्रस्तुत गरेका छौँ। त्यसको साथसाथै अहिलेको विधेयकको मस्यौदामा राष्ट्रपति तथा उपराष्ट्रपति भन्ने व्यवस्था रहेको ठाउँमा हामीले राज संस्था र श्रीपाँचको व्यवस्थाको संशोधन प्रस्ताव प्रस्तुत गरेका छौँ। हाम्रो संशोधन अनुसार नेपालको राष्ट्रियता धार्मिक सांस्कृतिक एकताको प्रतीकको रूपमा राज संस्था रहने र राज संस्था राष्ट्र प्रमुखका रूपमा रहने संशोधन हामीले प्रस्तुत गरेका छौँ। त्यसै गरी अहिलेको मस्यौदामा हामीले कार्यकारी प्रमुखका रूपमा प्रधानमन्त्री रहने र प्रधानमन्त्रीको निर्वाचन जनताबाट प्रत्यक्ष बालिक मताधिकारको आधारमा हुनुपर्दछ भन्ने संशोधन प्रस्ताव राखेका छौँ। त्यसै गरी राज्यको पुनर्संरचनाका सम्बन्धमा अहिले जुन व्यवस्था गरिएको छ त्यो सबै व्यवस्थालाई खारेज गर्ने र त्यसको विकल्पमा स्थानीय स्वायत्त शासन प्रणाली सम्बन्धी अवधारणाको आधारमा हामीले केही संशोधनहरू प्रस्तुत गरेका छौँ।